मान्छेलाई कहाँ लिची खानु लिएर आएको? छैन भनिदिएको भए हुँदैन थियो। लिचीको फोटो पनि नहाल।
Welcome back to my new vlog. So आजको ब्लगमा तपाईँहरूलाई स्वागत छ। जस्ट मामा घरमा चाहिँ म जस्ट आएर पनि अब यहाँबाट चाहिँ म निस्किनु आँटेको छु होइन, घरतिर जानु लागेको छु, किनकि मेरो इक्जामको फर्महरू पनि खुल्ने बेला भइसकेको छ। अनि मलाई चाहिँ अनि मैले एउटा टप सेक्रेट कुरा मैले के भनेको छु भने मलाई एक हुन्छ नि मैले फर्स्ट इयरमा पनि हल्का ब्याक लागेको छ, त्यसको पनि अब हल्का भनेपछि त्यस्तै अलिअलि हो, अलिअलि एउटा एउटा दुईवटा जति ब्याक लागेको छ। त्यो चाहिँ पास गर्नुको लागि चाहिँ मैले फर्म सम भर्नुपर्ने हुन्छ। अनि थर्ड इयरको लागि पनि मैले फर्म सम भर्नुपर्ने हुन्छ। त्यसको लागि म सट्ट जानु आँटेको घर। घर पनि थुप्रो ननिस्केको पनि धेरै दिन भइसक्यो। जस्ट हाम्रो मम्मीहरू यहाँ छ, गफ हानान गरेर बसिराख्नु भएछ। ल मम्मी लागेँ त म। सामानहरू गिलासहरू लानुपर्ने। त्यो चाहिँ हाम्रो मम्मीको सम्पत्ति गिलासहरू यिनीहरूलाई पनि लिएर जानु पऱ्यो घर जाँदाखेरि, किनकि हाम्रो पसलमा चाहिँ बिक्री व्यापार बिजनेस गर्नु पऱ्यो नि त। जाऊ बाई बाई, जाऊ जाऊ बाई बाई। हजुर। सो हाम्रो चाहिँ यो मम्मीको लुगा फाटो भयो, यिनीहरू सब लिएर जानुपर्ने, किनकि फेरि आउँदाखेरि म आउनु पनि सक्छु नआउनु पनि सक्छु नि त। अब चाहिँ म यहाँबाट सिधा घरतिर निस्किन्छु, बाटोमा गएर पेट्रोल हाल्छु अनि काहीँ केही मिस्टेक नगरिकन सिधा निस्किन्छु म। अहिले चाहिँ म चाहिँ इटरी आइसकेँ। अनि इटरी आए पछाडि चाहिँ म अहिले चाहिँ कहाँ जान्छु भने सिधा यत्रो आइसकेँ, यत्रो आएपछि किन त्यत्तिकै घर जाने, आखिरमा मेरो घर गएर पनि आखिरमा खासै त्यस्तो काम छैन। अहिले चाहिँ यहाँ म मेरो चाहिँ गाडीको चाहिँ थोरै यहाँ मिटर बिक्स अस्ति पनि भनेको थिएँ, मिटरको चाहिँ हल्का समस्या देखियो यसमा, किनकि पेट्रोल फुल ट्याङ्की हालेर आएको त्यही पनि यहाँ जिरो देखेर छ। यो माइलेजहरू केही पनि देखाएको छैन नि त। जस्तो यो माइलेजलाई चाहिँ बनाउनुलाई चाहिँ अनि भित्र वासको लागि अनि भित्रको मेरो लकहरू पनि गइरहेछ। सब समस्याको लागि चाहिँ म अहिले चाहिँ कहाँ जानुपर्ने हुन्छ भने टाटाको सर्भिस सेन्टर जानुपर्ने हुन्छ। मैले जस्ट अब जान्छु, त्यहाँ जान्छु अनि गएपछि काम कारबाही गर्छु अनि टोटल्ली के के सकिन्छ त्यहाँ, त्यो सके पछाडि चाहिँ सिधा घर। यहाँबाट धेरै टाढो पनि छैन, त्यो 2 घन्टा 1.5 घन्टादेखि लिएर 2 घन्टा जाने हो, त्यही पनि मलाई चाहिँ 2 घन्टा लाग्छ, किनकि पछाडि चाहिँ सिसाहरू छ नि त, अनि मैले बिस्तारो जानुपर्ने हुन्छ। 2 घन्टा त मलाई लाग्छ लाग्छ। टाटाको सर्भिस सेन्टर पनि म आइसकेँ। अब यहाँ रोक्नुपर्छ, आफै ढोका खोलिदिन्छ। ढोका खोलिदिइसक्यो। म चाहिँ यहाँ गाडी बनाउन आएको थिएँ अनि लास्टमा भन्नुपर्दाखेरि त मैले नि यो गाडीहरूको खासै मैले नबुझेर चाहिँ यो एकदम इजी रहेछ क्या। म चाहिँ यो थाहै भएन यो के को लागि भनेर, म चाहिँ मिटर बिग्रियो भनेर यसमा चाहिँ यस्तो थियो, जिरो यस्तो थियो अनि यो जिरो थियो, यहाँबाट लाइक जिरो भए पछाडि मलाई थाहै पाएन क्या जिरो, अनि यहाँ थिच्नु पर्ने रहेछ, चेन्जेस आउँदो रहेछ क्या।
जिरो थियो। यहाँ मोडहरू हुन्छ तपाईँको, ट्रिप ए ट्रिप बी दुईवटा मोड हुन्छ, हजुरले दुईवटा ट्रिपमा कुदाउन सक्नुहुन्छ गाडी।
म चाहिँ गाडी बनाउनु गएँ अनि के के नै बिग्रेको होला, भित्रको मिटरहरूको चाहिँ तारहरू नै बिग्रेको होला, तारहरूमा केही समस्या होला, अब त्यो तार सार जोड्नु पर्ने होला बाइक साइकको जस्तो त्यताउति त्यस्तै सम्झेर चाहिँ मैले भनेको। तर त्यस्तो केही ठुलो समस्या पनि रहेनछ, यो समस्या रहेनछ कि यसलाई खास भन्नुपर्दा यो कुनै समस्या पनि होइन कि यो सेटिङ्समा चाहिँ प्रब्लम थोरै भएको रहेछ अनि एउटा बटन थिच्ने बित्तिकै त्यहाँ हुने रहेछ। मलाई चाहिँ त्यो थाहा नै भएन अनि म चाहिँ के के नै बिग्रियो होला, इन्जिन खोलेरै अब तार सार चुड्केको होला भनेर चाहिँ म गएँ, त्यही पनि त्यस्तो केही भएन होइन, जस्तो उहाँले भनिदिनु भयो। अनि मेरो अनि बिल्ला जस्तै भयो, तर मेरो त्यस्तो बिल्ला सिल्ला केही भएन, किनकि मलाई थाहा थिएन नि त होइन। मलाई थाहा नहुनु नै बिल्ला हो भने त हो मेरो बिल्ला भएको। ठिक छ, अब अगाडि जान्छौँ। अगाडि गएपछि पनि एउटा साथीको चाहिँ घर छ त्यहाँ, त्यहाँ घरमा गएर चाहिँ हामीले लिची सिचीहरू खानुपर्ने हुन्छ, किनकि लिचीहरू ओभर पाकेको छ भन्ने सुनेको छ होइन। अनि अलिअलि चाहिँ घर पनि लिएर जानु पऱ्यो मागेर। त्यो चाहिँ सर्भिसिङ गर्ने टाइम पनि भइसकेको छ, तर म अहिले सर्भिसिङ गर्दिनँ, किनकि अब घर जानुपर्ने छ, मलाई लेट हुन्छ, 3 घन्टा 4 घन्टा, अझै पनि 4 घन्टासम्म त लाग्छ लाग्छ होइन। अनि अब 4 घन्टासम्म को बस्ने यहाँ, अब घर पो पुग्छु 4 घन्टामा त, म 2 घन्टामा यहाँदेखि घर पुग्छु। अनि अगाडि यसो अलिकति लिचीहरूकोमा अलिकति अल्मलिनुपर्छ होइन, किनकि लिचीहरू पनि म घरै नआएको मलाई एकदम धेरै घरको माया लागिरहेको छ। म घरै गएको छैन नि त, मम्मीसँग त छु, त्यही पनि म मेरो घरहरू नै गएको छैन, थुप्रो भइसक्यो, 1 महिना 1.5 महिना नै भयो होला जस्तो लागिसक्यो मलाई, धेरै वर्ष वर्ष भयो जस्तो पनि लागिरहेको छ मलाई। नत्र म घरबाट खासै त्यस्तो साह्रो लङ टर्मको लागि म कहिले बाहिर निस्किँदैन थिएँ, अनि यत्रो निस्केँ, अनि घर आएर पनि एक दिन मात्र बसेँ, अनि फेरि सर्रक आएर विराटनगर आइहाल्नु पऱ्यो मम्मीसँग। जस्तो अब घर जानु माया पनि लागिरहेको छ क्या घरको, धेरै दिन बाहिर बसेपछि माया पनि लाग्दो रहेछ, अति धेरै माया लाग्ने रहेछ घरको। घरमा बस्दाखेरि घरमा बस्ने मन लाग्दैन, अनि बाहिरतिर गएको बेला अनि घर कहिले जाउँ कहिले जाउँ कहिले जाउँ घर भन्ने त्यस्तो फिल आउँछ होइन। सो त्यो फिल बोकेर चाहिँ म जाँदैछु। फाइनली म पनि घर पनि आइसकेँ लिची खानुको लागि। ओए के हो यस्तो देख्दाखेरि त लास्ट खुसी लाग्छ त हौ।
कुन चाहिँ लिची खाने? छानी छानी अब।
कुन कुन अरू कहाँ छ लिची?
यो छ, उता बोर्ड छ, त्यहाँ छ, त्यहाँ छ।
आमा यत्रो रहेछ। अब यिनीहरू सब मिलाएर खानुपर्ने हुन्छ, अनि घर पनि लानुपर्ने हुन्छ अलिअलि। के घर लानु चाहिँ पाइँदैन?
हो त, पाइहाल्छ नि।
ए एउटा सुरु सबभन्दा सुरुमा खाइदिउँ एउटा। एकदम कडक कडक रहेछ यिनीहरू सब, अलिअलि पोको पारेर घर लिएर जानुपर्ने हुन्छ घरको लागि पनि। उता चाहिँ रातो रातो रहेछ होइन, उता पनि रहेछ। ए, यो पो खतरा छ त, यसले छुम।
रोनी
ओए रोनी।
रोनी हो, आइज।
आइज, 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 आइज।
सब मेरो कपडाहरू फोहोर गरिदियो अनि यस्तो गरिदियो। अनि लास्टमा मलाई यसलाई अँगालो त मार्न मन थियो, त्यही पनि मलाई डर लाग्यो किनकि छाला हल्का खुल्काइदियो जस्तो लाग्यो मलाई। त्यसो नङले हल्का रातो रातो बनाइदिनु, ओभर नङ रहेछ यसको त। यो चाहिँ जर्मन सेफर, यसको बच्चा दिनु न दाइ मलाई।
यो मेल हो के को बच्चा दिनु यसको?
मेलो यसले चाहिँ अरूलाई यसो कहिलेकाहीँ त बाहिर पठाइदिनु न, अर्को चाहिन्छ नि त होइन?
अरू घरकोमा त त्यतिकै
सोहीहरूकोमा छ अब।
छ
फिमेल छ क्या त्यो घरकोमा।
यसको काम त होइन नि कतै गएको।
होइन होइन, योभन्दा बुढो हो त्यो त झन्।
ए ल ठिक छ, अब हामीले लिचीहरू खानुपर्ने हुन्छ किनकि ओभर धेरै लिची छ यहाँ होइन। तपाईँको दाइ यस्तो लिची छ भनेर मलाई थाहै थिएन।
मलाई त थाहा छैन, म त बिहानै उठ्छु अफिस जान्छु, बेलुका आउँछु खाना आउँछु।
यसको लिची बबाल रहेछ, हामी त आज थाहा पाएको। यसको लिची बबाल रहेछ, हामीले त आज थाहा पाएको।
ठुलो ठुलो लिची रहेछ होइन। यो चाहिँ मलाई एउटा खतरा लिची खुवाउन आँटिरहेको छ। लिची लिची होइन यो, खरुरा।
करुणा हौ, करुणा। केही हुँदैन त्यो चोप।
चोप पनि खाने हो र? यो चाहिँ के को लागि हो? स्पेसल थाहा पायो भने कि मार्न आँटेको हो क्या मलाई?
खाऊ न एकतालि, टेस्ट कस्तो छ खाऊ न।
सब मिलेर मलाई मारेर सब लास उठाउने मान्छेहरू एक एक चार चार काट्दै क्या, 1 2 3 4।
अमिलो हुन्छ। चारजना हो।
ट्राई गरेर त्यो होइन हौ, ग्राममा खाऊ न।
चोप त भित्र पनि हुन्छ नि, त्यतिकै खाने हो।
ल ऊ यहाँ छ त।
अर्को अर्को टिप अर्को के को लागि हो मलाई यो? के हो दाइ?
अचार खाने हो।
अचार खाने हो क्या, बबाल हुन्छ अमिलो,
अचार खाने हो? मलाई शङ्का लाग्यो, मलाई केही भन्दैन पनि ठिक छ, मैले अहिलेसम्म देखेको थिइनँ, त्यही पनि खाइदिउँ न भनेपछि मैले विश्वास गरेर मैले खाइदिएँ है। त्यो
अलिक अमिलो भइसकेको छैन होला।
अम्लो अम्लो रहेछ, मिठो छ,
दामी हुन्छ यो अचार।
यो दामी रहेछ, मलाई मजा आयो। कि सब घर पोको पारेर सब घर लिएर जाउँ। तपाईँको त यस्तो गार्डन छ, यस्तो तरिकाको यस्तो बोट बिरुवाहरू यस्तो छ भनेर मलाई थाहै थिएन दाइ तपाईँको त।
म त हेर्न भ्याउँदिनँ बाहिर निस्केर, मलाई त थाहा हुँदैन, तिमीलाई झन् कहाँबाट थाहा हुन्छ।
ठिक छ ठिक छ, भोगटे पनि रहेछ यहाँ त तपाईँहरूको। म पनि यस्तै रोप्छु। यो बारीहरू पनि तपाईँहरूकै हो? ओए अँ दाइ सिङ्गल हुनुहुन्छ है, दाइ सिङ्गल हुनुहुन्छ, जग्गा जमिन पनि रोड साइडमा टन्न छ होइन। अनि यस्तो गार्डन सार्डन पनि छ है, घर पनि ठुल्ठुलै छ, बन्दैछ यहाँ, अझै माथि 3 तला हुनु आँटेको छ होइन। त्यस्तै हो कुराहरू, बुझ्नुभयो होला नि कुराहरू। अनि मान्छे पनि ह्यान्डसम छ, जागिर सागिर खाएर चट्ट पैसा पनि कमाउँछ होइन, राम्रो छ। अनि एउटा पल्सर बाइक पनि छ। अनि कोही यदि इच्छुक हुनुहुन्छ भने कमेन्ट गरिदिनु होला यसो होइन। चकचक केटीहरूले जसले भयो भने चकचक चाहिन्छ तपाईँलाई?
यसो न कमेन्टमा आइडी पिन गरिदेऊ न।
मैले भनेको चाहिँ कमेन्ट गर्नु होला, अनि दाइले चाहिँ त्यहाँ हेर्नुहुन्छ होइन। त्यही हो। अहिले चाहिँ मजा सजा जुत्ता सुत्ता खोलेर चाहिँ मैले माथि चढ्नु पर्ने हुन्छ, अनि सबै मैले टिप्नु पर्ने हुन्छ। ए यस्तोलाई त नल्याउ न, यस्तोलाई त नल्याउ ए मनिष भनेर आन्टीले छोराहरूलाई गाली गर्छ अब, किनकि यति टिप्छु म नि त यहाँ माथि। यस्तो मान्छेलाई कहाँ लिची खानु लिएर आएको छैन भनिदिएको भए हुँदैन थियो। लिचीको फोटो पनि नहाल, बोट बेचेको भन्नु भनेर भन्नु।
हामी कहिले पनि भन्दैनौँ बाबु छोराहरूले ल्यायो भने, साथी ल्यायो भने खाऊ, फलेको फल त हो नि बाबु, के त अनि अन्त फल त हो नि।
फलेको फल सब खाइदियो लिची।
अलिक कफलो हुन्छ है बाबु।
सो म चाहिँ रुखको माथि आइसकेँ, तर यहाँबाट भन्दा माथि गयो भने चाहिँ अलिकति लड्छ भन्ने जस्तो लाग्यो मलाई। अनि यतातिर भयो, यति राम्रो राम्रो झुप्पा छ यहाँ। अब मैले उतातिर ठेलेँ भने अब ओइ टिप न त ओइ, यति त मजाले टिपिन्छ। हेर त फेरि यहाँ तिमी आयो उतातिर कडक कडक देखिरहेको छु, उतातिर आँखा होइन। त्यो कुकुरले चाहिँ बाख्राहरू मारिदिने रहेछ। त्यो लिचीहरू पनि टोटल्ली यस्तो गरेर प्याकिङ भइसक्यो। यति चाहिँ मैले लान पाउने भयो, मजा आउने भयो मलाई होइन। हामीले खानु खायौँ, अब लिएर जाने पनि यति पोका बनाएर पनि निस्केर हामीले चाहिँ अब चाहिँ हाम्रो प्लान के छ भने आज चाहिँ फ्राइडे हो। अनि फ्राइडेमा चाहिँ हामीले के गर्ने भन्दाखेरि पनि हामीले चाहिँ त्यहाँ समुद्रमा भन्दा पनि सप्तकोशीमा गएर चाहिँ हामीले डुब्की मार्न त हामीले सकिँदैन, त्यहाँ चाहिँ गएर हामीले चाहिँ बोटिङ हान्नुपर्ने हुन्छ भनेर सबै हामी टोटल्ली निस्केर जान आँटेको। जस्तो हामी चारजना जम्मा चाहिँ ल दाइ जाउँ। अहिले चाहिँ हामी बोट चढ्ने ठाउँमा पनि आइसक्यौँ। जस्तो अहिले चाहिँ यहाँ चाहिँ के रहेछ भने बाढीहरू आइरहेको रहेछ, तर हामीलाई बाढीसँग केही मतलब छैन किनकि हामीसँग डुङ्गा छ, डुङ्गा होइन, स्टिक पनि छ। अनि अहिले चाहिँ एउटा ड्रोन पनि छ एक्स्ट्रा, हो त्यो ड्रोनलाई चाहिँ हामीले उडाउनु पर्ने हुन्छ।
लाइफ ज्याकेट लगाएर त डुब्नु नि, लाइफ ज्याकेट लगाएर त डुब्नु नदियो भनेर हामीलाई चिराग दाइले सिकाइसक्नु भएको छ।
हजुर अँ लाइफ ज्याकेटले त डुबिँदो रहेछ। म त लाइफ ज्याकेट लगाएर समुद्रमा पौडी खेलेर आएको मान्छे, अस्ति भिडियो हेर्नुभयो होइन?
स्कुबा हानेको होइन?
यस यस स्कुबा। सो अब चाहिँ हामीले चाहिँ चढ्ने उ त्यो बोट हो। अब माथितिर गएर हामीले फोटोसोटो हान्नुपर्ने हुन्छ। हामीले चाहिँ ब्रोले स्पेसल्ली हामीलाई लगेको होइन, मजा आउने भयो। अब हामीसँग 360, अब हामीले चाहिँ 360 युज गर्छौँ यहाँबाट। यहाँ माथिबाट चाहिँ एउटा खतरा पानी आइरहेको रहेछ। यहाँ चाहिँ खानेपानीको मुहान रहेछ। यसलाई चाहिँ हामीले चाहिँ एउटा गड्डा खोदेर चाहिँ हामीले चाहिँ यहाँ अहिले एकछिनमा खानुपर्ने हुन्छ। यहाँ गड्डा खोद्ने, गड्डा बनाएर यहाँ पौडी खेल्ने, आज पौडी खेल्ने ठाउँ बनाउँछु आज। हामीले चाहिँ यति सानो गड्डा बनाइदियौँ होइन। अब यसलाई चाहिँ हामी चाहिँ के गर्नुपर्ने हुन्छ भने यसको पानीहरूलाई सबै बाहिर निकालिदिनु पर्ने हुन्छ। नयाँ पानी यहाँ जन्मिन्छ। यहाँ फेरि यतातिरको पानी तातो छ, यहाँ पुग्ने बित्तिकै एकदमै चिसो छ कोसीको पानी, किनकि यो चाहिँ सिधै हिमालदेखिको बगेर आएको। कति छ तपाईँसँग माछाहरू?
होइन,
या एक छाक।
कस्तो दामी क्या।
यसले त टोक्छ पनि होला नि, मुङ्ग्री माछा होइन यो?
यसको खोइ यो के हो?
सिगाने माछा।
यो चाहिँ के हो दाइ यो?
कस्तो राम्रो खालको माछा।
ठुलो नि हुँदैन यस।
यत्रै हो यो?
जलकपुर।
ल ए कस्तो दामी माछाहरू यिनीहरू त।
सिगाने भनेको ओभर फिज आउँछ है त्यो।
यो माछा अब भाग्ला भाग्ला दाईको मेहनत फेरि टिपो टिपो। सो हामीले चाहिँ एकछिन यहाँ आएर चिलचिल गऱ्यौँ। यो चाहिँ के हो यो फेरि? ठुल्ठुलो माछा आयो भने चाहिँ यसले नै हान्ने होला ड्याङ्की ड्याङ टाउकोमा, त्यस्तो लाग्यो मलाई।
केही बनाएको।
यो जेसुकै होस् अब छोडिदिउँ यसलाई होइन। अब हामी चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। लाइफ ज्याकेट लगाएको छौँ क्यारे, यहाँ एकदमै मजा छ होइन। यो पानी चाहिँ एकदमै चिसो चिसो टाइपको रहेछ। ओ यहाँ त एकदमै गहिरो छ त, उतातिर रहेनछ। यहाँ त एकैछिन अलिक जाऊ त तिमी पनि। सो अहिले चाहिँ हामीले चाहिँ यहाँ बोट सोट खेलेर पनि जस्तो एकदम इन्जोय गरेर पनि हामीले चाहिँ ड्रोन सोन उडाएर पनि हामी जस्ट निस्किसक्यौँ है। ब्रोले क्या बवाल कुदायो क्या। सो अनि ब्रो अनि तपाईँको उहाँ चाहिँ हुनुहुँदो रहेछ यहाँको pilot, captain pilot हुनुहुँदो रहेछ उहाँ चाहिँ होइन।
captain
जस्तो एकदम खुसी लाग्यो तपाईँलाई भेटेर, अस्ति पनि भेटेर आएको। अनि हाम्रो ड्याडी मम्मीलाई पनि तपाईँहरूले पुरा घुमाइदिनु भएको छ होइन।
रोइला हान्नेको नि त।
हाम्रो माछाहरू पनि खानुको लागि आइसक्यो। अनि ब्रो चाहिँ नखाने भन्नुभयो, नखाने?
एउटा चाख्नु न अहिले।
ए ल ल एउटा ल, अब हात नलाउनु है यहाँ। खाजा नास्ता पनि टोटली हामीले खाइसक्यौँ। जस्तो अब चाहिँ म घर जानुपर्ने हुन्छ, दाईहरू चाहिँ अब उतातिर जानुहुन्छ, म अगाडि जान्छु। तपाईँहरू त अटो पनि पर्खिनु पर्ने होला होइन। ल अटो सटोमा जानु तपाईँहरू, म चाहिँ निस्केको है त। ल बाई बाई है त यहीँदेखिको। ल ब्रो बाई बाई है त, पछि भेटौँ है त। अहिलेसम्म त साथीभाइहरू थियो, रमाइलो भइरहेको थियो गफ गर्दै आउनलाई। जस्तो एकछिन बसेर भए पनि एकदमै बवाल लाग्यो यार, क्याप्टेनले दह्रो घुमायो, मजा आयो, यस्तो रमाइलो एडभेन्चर भयो। अनि एकैछिन फेरि लास्ट गर्मी पनि फेरि एकदमै धेरै गर्मी। अनि जस्तो अब रमाइलो त अब रमाइलो समाइलो गरियो, सबै कुरा गरियो। अनि अब जानु पऱ्यो फेरि एक्लै एक्लै जाँदाखेरि फेरि अलिकति बोर त हुन्छ। त्यही पनि मेरो त आजकल बानी नै भइसक्यो एक्लै हिँड्ने। एक्लै हिँड्ने भए पछाडि चाहिँ कोहीसँग पनि आफू डिपेन्ड परिँदैन। अनि आनन्द साथमा हुन्छ नि चिल पारामा, कोही न कसैको केहीको बाल न कोही साथी छ भन्ने हुन्छ। अनि आफ्नै आनन्द एकदम धेरै गरेँ, त्यही एउटा म्युजिकको मजा लिन्छ। अनि भ्लग गरेँ। अब मलाई चाहिँ केहीमा एकदम प्रफिट छ भने म भ्लग गर्छु। अनि भ्लग गर्दाखेरि चाहिँ मलाई एकदमै राम्रो लाग्छ क्या, कोहीसँग बोलिरहेको गफ गरे जस्तो फिल हुन्छ अनि जस्ट मजा आउँछ। फाइनली म घर आइपुगेँ। वाह, यहाँ यो पनि ठुलो ठुलो भइसकेछ। दुईवटा बाइक ल्याएर राखिसकेको छ यहाँ। अब एउटा बाइक लास्ट एउटा आउनु बाँकी छ ग्यारेजबाट, भोलि गएर निकालेर लिएर आउँछु म। दिन पछाडि घर आएर मलाई बहुत खुसी लागिरहेछ यो बेडमा बस्नलाई पनि। जस्तै त्यतिसम्म कपडा सपडा नलागेको, किनकि यहाँ एकदमै धेरै गर्मी छ। अनि गर्मीमा कपडा सपडा केही नलाइकन बस्दा नि एकदम सुख शान्ति मजा आउँछ होइन। सो अनि आजको भ्लग तपाईँलाई के कस्तो लाग्यो अनि त आफ्नो प्रतिक्रिया दिनुहोला। अनि नेक्स्ट भ्लगमा भेट्नुपर्ने हुन्छ है। सो आजको भ्लगलाई बाई बाई गरिदिउँ। Bye bye guys.